साथीहरू, आज हामी यो पञ्चमुलदेखि माछकटरासम्म हिँडाउनको लागि हामी हिँड्दैछौँ।
ए त्यसो नभन्नुहोस् न,
अहिले कसले सुनिन्छ र? अनि त्यसपछि अनि त्यहाँबाट अहिले हाल्ने र आज भोलि हाल्ने र
यहाँ भिडियोमा हुन्छ नि कस्तो नभने त अर्को अर्को टाइटल हाल्यो के भने त्यो
4-5 दिनमा हाल्ने होइन। अनि त्यसपछि हामी घुम्न हिँड्दैछौँ र पख म मिलाउँछु। साथीहरू, आज हामी घुम्नको लागि यो स्याङ्जा जिल्लाबाट पर्वत जिल्लासम्म जाँदैछौँ। विभिन्न यी पञ्चमुलदेखि माछकटरासम्म जाँदैछौँ र विभिन्न यी बिचमा देखिएका सुन्दर दृश्यहरू, बिहान पखेका बाटाहरूमा देखिएका सबै कुराहरू खिचेर यो मेरो भ्लग च्यानलमा मैले राख्दैछु। तपाईँहरूले इन्जोय लिन सक्नुहुन्छ, के कस्तो छ ठाउँहरू, कस्तो के छ हेरेर आनन्द लिन सक्नुहुन्छ। र म तपाईँहरूलाई अब हाम्रो गाउँको दृश्यहरू देखाउँदैछु है।
देखाउन पर्ने।
कस्तो सुन्दर छ, तल बादलहरू लागिरहेको छ अर्जुन चौपारीतिर। भनेदेखि यसलाई हामीले टुरे पसल भनिन्छ यो ठाउँलाई। त्यसपछि यता जुन देखिनु भएको छ त्यो सिरबारीतिर, सिरबारी हो भने यताको राउकोट हो र यो पञ्चमुल। कान्छा र म यसरी अगाडि बढ्दैछ। यो हाम्रो बिहान पखको गाउँको सुन्दर दृश्य हो। र अब हामी अगाडि बढ्दैछौँ साथीहरू। अब म एकैचोटि गएर सिरबारीमा खिच्नेछु, त्यसपछि मेन मेन ठाउँहरूबाट यो सर्लक्क दृश्यहरू मैले तपाईँहरूलाई देखाउनेछु है। र अहिले हामी ठ्याक्क सिरबारी प्रवेश गर्दैछौँ। यता हाम्रो प्रहरी चौकी पनि छ, जुन यो हाम्रो पञ्चमुल स्कुलहरू हो। फेरि यताको यो गाउँ देखिएको छ। अब हामी केही बेर सिरबारी पुगिसकेपछि फेरि चाहिँ मैले सिरबारी पुगिसकेपछि फेरि फुटेज लिन्छु साथीहरू, छुट्टै रमाइलो हुन्छ है। एकदम आनन्दसँग हिँड्दै यो आजको चाहिँ यात्रामा के के कुराहरू हुन्छन् त यो कुराहरू हामीले यसमा राख्नेछु। धेरै रोमाञ्च भिडियो हुनेछ, प्राकृतिकमय भिडियो हुनेछ साथीहरू है। र साथीहरू, अहिले हामी यो सिरबारीको सङ्ग्रहालयमा आइपुगेका छौँ। यो चाहिँ सिरबारीको सङ्ग्रहालय हो। भाइहरू अगाडि कसिएर हिँडेका छन् घुम्नलाई। अब जुन यो दृश्य तपाईँहरूले देख्दै हुनुहुन्छ साथीहरू, यो हाम्रो सिरबारीमा बनाइएको सङ्ग्रहालय हो र धेरै पुरातात्विक कुराहरू यसमा छन्। धेरै सुन्दर छ यो। हेर्नुहोस् न, यहाँको घरै कति राम्रो छ है। उता माथि चाहिँ आफ्नै घरहरू छन्, तर धेरै राम्रा छन्। र गाउँको दृश्य पनि मैले तपाईँहरूलाई लिएर देखाउँदैछु। यो साथीहरू नेपाल पहिलो पर्यटकीय पर्यटन गाउँ सिरबारी तपाईँहरूको हार्दिक स्वागत गर्दछ।
यहाँबाट माथि जाने, तल जाने होइन, माथि खिच्दैन, भित्रको सिलगढी भित्री गाउँ
भित्र होइन, तल जाऊँ, माथि जाने,
होइन, कहाँ घुम्ने त्यत्रो 5 दिन रहने हामीलाई यस्तो समयको
यही बाटो गएर हामी सिरबारीतिर पनि गइन्छ। र हैया ल साथीहरू, अहिले हामी ठ्याक्कै यो सिरबारीमा प्रवेश गऱ्यौँ।
ठुलो रुख थियो तल।
जुन अहिले यो हामी हिँडिरहेको ठाउँ चाहिँ सिरबारी हो र यो सिरबारीको चौतारो साथीहरू है, धेरै राम्रो छ, धेरै सुन्दर छ। र यताबाट जुन अब तपाईँहरूले दृश्य देख्नुहुन्छ त्यो दृश्य हाम्रो ठ्याक्कै सिरबारी, सिरबारी गाउँ यसरी सुरु हुन्छ। र माथि तपाईँहरूले त देख्नुभयो भने पनि सिरबारी लेखिएको अक्षर पढ्न सक्नुहुन्छ मजासँग। यही भाग नै हाम्रो सिरबारीको मेन भाग हो। म केही नजिक गइसकेपछि नि खिच्नेछु। विशेष मैले यो ठाउँलाई फोकस गरेको किनभने यो सिरबारीको सबभन्दा राम्रो केन्द्रबिन्दु ठाउँ हो। त्यही रूपमा खाली जग्गाहरूमा खेती पनि लगाइन्छ। यताको बाटोहरू भयो। र त्यसपछि यता हेर्दा प्राकृतिक सम्पदाको संरक्षण गरौँ, पर्यटन विकास समिति सिरबारी। र यहाँ हाम्रो रुद्रमान गुरुङज्यूको जुन हाम्रो शालिग छ, उहाँले यसलाई पहिलो पर्यटकीय होमस्टे बनाउनमा ठुलो टेवा पुर्याउनु भएको छ। उहाँकै देनमा यो सिरबारी धेरै राम्रो भइरहेको छ। र यही बाटा यिनी दृश्यहरू नै साथीहरू सिरबारीका मेनहरू हुन्। यो होमस्टे हो र यहाँ धेरै रमाइलो सुन्दर छ। अब हामीले यहाँका घरहरू बाटाहरू तपाईँहरूले देखिसक्नु भएको छ, कति सफा छन् भन्ने कुरो तपाईँहरूले भिडियोबाट पनि थाहा हुन्छ है। अब जुन परो आडैमा हामी छौँ साथीहरू।
अन्त पैसा तान्ने कतिको त्यसो गर्छ नि।
यता जुन देखिएको छ सिरबारीहरू।
तिमी हामी सोझा
त्यही हो।
त्यो बाटामा मेरो आज देखाएको छैनौ।
अहिले हामी यो कुर्लेको लगभग दिलदिलीमा आइसकेको छ र यो भागबाट मुलाबारी काउले फेरि यो गाउँ क्यारे बाबु?
फेरि यस्तो भयो केटी
खबरे हो यता
मुलाबारी,
अब
यता के अरे यतापट्टिको उताको उता
त्यो मुलाबारी काउरे होइन, यो
त्यो के
के हो भने ओख्ले होला
ओख्ले ओख्ले
ओखले ओखले माथि
ओख्ले भन्छ नि ल।
यताको गाउँको बिहानको दृश्य।
तल मरेछ मान्छे बसेको छ हेर त तल होला
र अहिले जुन यो दृश्य देख्नुभएको छ यो सिरबारी हो।
भने चाहिँ
छैन होला सायद।
र साथीहरू यता पारी देखिएको गाउँहरू पञ्चमूल मातकेटरी हो भने यो हाम्रो बिहानबाट कुर्लेको डिलबाट देखिएका यी दृश्यहरू नि राउकोटहरू कति नजिकै कति समीपै कति राम्रो देखिएको छ भनेदेखि तलका खेतहरू, यो तलका चाहिँ गाउँहरू हेर्नुहोस्, गाउँ भनेको कस्तो सुन्दर हुन्छ, कस्तो राम्रो हुन्छ है। छुट्टै मजा छ साथीहरू आफ्नो गाउँमा यसरी हिँड्ने क्रममा तपाईँहरूलाई पनि होस् मिहिनेत गरेर यो भिडियोहरू देख्न पाउनुहुन्छ भने मैले भिडियोहरूको फुटेजहरू लिइराखेको छु।
त्यो बाटो होइन। तल फेरि काँडा आएर त नि बाटो उताबाट आएको बाटो सिर्खु बाबुतिर त
भिडियो अत्यन्तै रोचक हुन्छ, अन्तिमसम्म हेर्नु होला है। आज हामी यही एरियातिर जाँदैछौँ साथीहरू घुम्नको लागि।
अहिलेसम्म हेर न।
अब हामीले एउटा डेस्टिनेसन पार गरेर, यताको एउटा डेस्टिनेसन पार गरेर अब हामी
म जानु पाउँदैन अब
यो एरियातिरको
ए मैले फोन अलि भन्दा अलि भुलेको
डेस्टिनेसनमा हामी अगाडि बढेका छौँ।
अहिले जानुपर्ने क्या बिहे जान
सुन्नुहोस् त, अहिले यो हामी भकुम्लेको एरियामा आइरहेका छौँ। भकुम्लेको जुन दृश्यहरू छ तपाईँहरूले यो कस्तो छ त भकुम्ले भनेर तपाईँहरूले थोरै पनि भ्यू हेर्न चाहनुहुन्छ भने यो दृश्य अहिले तपाईँहरूले देखेको भकुम्लेको दृश्य हो। एउटा नयाँ घर पनि बन्दो रहेछ। यताको यी डाँडा पाखाहरू, भिरपाखाहरू, जङ्गलहरू होइन, मकै सुकिसकेका छन्, पाकिसकेका छन्, मान्छेले भाँचेर लगिसके, कोदोहरू बढ्ने क्रममा छ। र हामी तिनजना दाजुभाइ मिलेर अहिले चाहिँ घुम्ने क्रममा पर्वतसम्म जाने क्रममा हिँडिरहेका छौँ। र यी दृश्यहरू खिच्दै मैले हाल्दैछु। अहिले हामी विशेष केन्द्रीकरण चाहिँ अहिले हाम्रो भकुम्लेमा आइपुगेको अवस्था छ। र यो सुन्दर भकुम्लेको दृश्य हो। पहाडी क्षेत्रहरू यस्ता नेपालका सुन्दर ठाउँहरू थुप्रै छन्, जसलाई अब हामी खिच्दै यो युट्युब च्यानलमा हामीले हालिनेछौँ। सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहोला। र साथीहरू यो पूर्ण रूपमा भकुम्लेको दृश्य, त्यसपछि फेरि म आर्चौर अलिकति अगाडि पुगिसकेपछि फेरि अर्को दृश्य तपाईँलाई देखाउने छु साथीहरू। र यो हाम्रो ठ्याक्कै भकुम्लेको दृश्य। र साथीहरू अब यहाँ हामी अहिले यो ठ्याक्कै यो आर्चौरको केन्द्र आर्चौरमा आइसकेका छौँ।
जाने जाने दुई तिनचोटि होइन,
तलका गाउँहरू, मुलाबरी काउरीहरू र बादलहरू पनि केही माथि आउँदैछ। यी दृश्यहरू मैले खिच्दैछु है साथीहरू।
त्यहाँदेखि है मैले त्यस्तामा जाने
अहिले यो हिँड्ने क्रममा हामी आर्चौरमा आइपुगेका छौँ। आर्चौरको यो चौतारी र आर्चौरको यो जुन देखिराख्नु भएको तपाईँहरूले गाउँ हो। र अब आर्चौरको पुरा दृश्य तपाईँहरूले देख्न पाउनुहुन्छ। यो आर्चौरका भिरपाखा तपाईँको यतापट्टि हाम्रो डरे देउराली पनि छ, म देखाउँला।
घामको आउँदा लेट त यहाँ त
र यो आर्चौरको गाउँ स्कुल कुन हो?
स्कुल ऊ त ढलान
त्यो ढलान चाहिँ स्कुल हो साथीहरू है। त्यो के हो त भन्दा स्कुल हो। यो ठाउँहरूमा आज हामी आइएको छौँ र आर्चौरको यो भ्यू देखाउँदै अब हामी पर्वतको डेस्टिनेसनतिर अगाडि बढ्दैछौँ। र यहाँका बाटाघाटा, जङ्गल यी कुराहरू पनि तपाईँहरूले देख्दै हुनुहुन्छ। र यिनै कुरा देखाउनको लागि आज हामीले यो भिडियो खिचेको छौँ। हिँड्दाखेरि बोल्न पनि सकिएको छैन, थकै लागिरहेको अवस्था छ। र दुईजना मेरा भाइ, एउटा छोरा भनौँ, अगाडि चाहिँ मलाई साथ दिएर हिँडिराख्नु भएको छ है। र यो आर्चौरको यो सल्लाहघारी जङ्गलहरू भए लगभग एक घन्टा हामी हिँडिसकेको अवस्था छ।
एक घन्टा आँट्छ हिँड्छ। अझ हिँड्ने त अझ हिँड्छ नै।
र यो आरचौरकै दृश्यलाई फेरि मैले अलिकति यो नजिकबाट देखाइरहेको छु। धेरैले आफ्ना घर गाउँहरू यो दृश्यमा पनि देख्न सक्नुहुन्छ।
त बुढो भयो।
यो स्कुल कुन अरे भयो?
भइहाल्यो आधारभूत।
बगाले आधारभूतमा आइयो। यो जुन बगालेको आधारभूत स्कुलको यो दृश्य मैले साथीहरू लिइरहेको छु। यता मन्दिर रहेछ र बगालेको स्कुल। यो सुन्दर दृश्य जुन यो चाहिँ हाम्रो डहरे देउराली र यी ठाउँहरू मैले यहाँ क्याप्चर गरिरहेको छु। अब हामी यो बगालेको डाँडामा आइसकेका छौँ साथीहरू। यो ठाउँमा आएर भिडियो खिच्दा एकदमै आनन्द लागिरहेको छ, सर्र हावा लागिरहेको छ साथीहरू, छुट्टै मजा। थोरै पानी खान मन लागेको छ, धारो भेटिएन है, थोरै भइरहेछ, छुट्टै आनन्द आइरहेछ।
बाहिर बसेर घर आमाले
अब हामी यो बाटो होइन कि मोटरको बाटो नभएर अहिले हामी यताको डाँडामा निस्किन्छौँ।
दही लैजा है
अब
मार भनेको
यो बगालेको ठ्याक्क बाटोको चौर र अब डाँडामा लगभग आइसकेको छ। यी चाहिँ हाम्रा खरबारीका दृश्यहरू, चौतारो। थकै लागिसक्यो साथीहरू। अब हामी डाँडामा निस्किँदैछौँ, त्यहाँ बसेर पानी खाइन्छ। यो बगाले बजार होइन, यो कार्कीनेट कि बगाले? अर्जुन चौपारी गाउँपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद। कता हिँडेको त नि?
पानी खाना
ए ल, यो बगाले हो दिदी। ए एकदम रमाइलो ठाउँ रहेछ। पानी खानुपर्छ अब बगालेमा। एक घन्टा हिँड्यो लगातार, थाकियो, पानी खानु पऱ्यो।
धन्यवाद।
ल खिच्दै उता पानी खाएको असिलो भयो, त्यहाँ खिचिराखेको छु होइन, समात्दै भयो। पानी पनि सजिलै खानु पानी।
धमिलो आइछ यार, मधुरो आइछ।
अहिले हामी अर्जुन चौपारी गाउँपालिकाबाट
यता यहाँमा अर्जुन चौपारी
यो सिद्धियो। अब हामी बगालेको गेट नेट कटेर अब साथीहरू हिमालहरू देख्न सक्नुहुन्छ है तपाईँहरूले। आहा, यो सुन्दर ठाउँ यो छ होइन, हेर्नुहोस् नेपाल कति सुन्दर छ, नेपाल कति सुन्दर छ भन्ने कुरो यहाँबाट हेर्नुहोस्। ऊ हिमालका टाकुराहरू थोरै बादलहरूले ढाकिराखेको छ। यी गाउँहरू भए।
हो यार, यहाँ त कहाँ
यो गाउँ कुन अरे?
यो भङ्गरा सङ्गरा के के हो?
यो भङ्गरा सिरबारी होइन? अँ अस्ति नै यहीँ आउने भनेको पनि जान्छ म बिहा गर्नलाई के, त्यही ठाउँबाट।
कुन बगाएर आएको छ तपाईँको?
यहाँ छन् नि हाम्रा इष्टमित्र, यहीँ आउने भनेको।
सङ्घार पखारी यहाँ आउनु।
यताबाट यता उता
कता हो? यो हो, त्यहाँ पनि फोन आउन जान सकिन्छ। यो भयो, यी यहाँ हो कि मेरो बिहा हुने भनेको हो, त्यहाँदेखि भनेको कुरा थियो, त्यहाँ हो कुरा आएको थियो कि त्यहाँबाट। ल
ल त्यहीँ लैजाउन त कान्छालाई
त्यहाँ केटी छैन नि, गइसक्यो, बिहा भइसक्यो। र साथीहरू है, यो हिमालको सुन्दर दृश्यहरू, यी पहाड पाखाहरू, यी कुराहरू यस्तो रमाइलो आनन्दित छ साथीहरू।
रमाइलो छ। कार्कीनाटाको होइन, ठुली पखारी भन्ने हेर्दा छ नि, त्यो समूहलाई हेर्नु त त्यहाँ कस्तो ऊ छ सर्लक्क त्यहाँ
है कार्किनेटको होइन, कार्किनेट ऊ होइन, उतातिर पऱ्यो कार्किनेट साथीहरू होइन।
के हेऱ्यो जाउँदा के भन्दो रहेछ कुन
ए सोध्नुपर्छ त्यो खल्लातिर नि यतै कता
फलाना फलाम खानी यता यता पाखा होला।
कता कता छन् क्या यहाँ, यहीँ ठाउँ
झर्ने अनि कसरी जान्छ त?
रोडै गएको अलि उतासम्म।
धेरै रमाइलो ठाउँहरू छन् नि।
ए भाइ यो दाम कति हाल्ने हो?
हाम्रो अन्त यता रमाइलो लाग्यो मलाई।
हामी हाम्रो गाउँबाट बिल्कुल नयाँ ठाउँ, यो ठाउँ के अरे बाबु? माछकटरा होइन, माछकटराको यो ठाटीतिर, यो चौतारीतिर आइरहेका छौँ। यी दृश्यहरू, यी बाटाहरू यी जङ्गलहरू साह्रै सुन्दर छन्, रमाइला छन्। र तपाईँहरूले उता हिमाल पनि देख्न सक्नुहुन्छ, अन्नपूर्ण माछापुच्छ्रे हिमालहरू, विभिन्न किसिमका चाहिँ चुचुराहरू उता देखिएका छन्। र यी ठाउँहरू धेरै रमाइला, धेरै आनन्द चाहिँ सबै कुराहरू, डाँडा पाखा, हिमाल पाखा पखेरा, खोला नाला, जङ्गल होइन, धेरै कुराहरू, हिमालका डाँडा कुरा, टाकुराहरू सबै कुराहरू देख्न पाइन्छ। र यो धेरै रमाइलो र राम्रो ठाउँ यहाँ देख्नमा पाइएको छ। तथा हामी माचकटेरा ज्योतिष बाको घरमा लगभग आइसक्यौँ।
खाल्टा खाल्टा कति हेर म ससुराली जान त हेर यो डाँडा त तल गइरहन जानुपर्छ।
र यो गाउँहरू के हुन्, कसो हुन्, यिनका नामहरू के हुन्, यी म अलिकति उता गएपछि यहीँका बासिन्दाहरूसँग सोधेर अपडेट गर्नेछु। र आजको हाम्रो यात्रा यही एरियामा हो र यिनै एरियामा हामी यात्रा गरेर यो फुटेजहरू मैले तपाईँलाई राख्दैछु।
त्यो सम्म उहाँ त
र यी गाउँहरूको नामहरू के हो, यहाँका ठाउँहरू यी के हुन्, यी सबै कुराहरू म तपाईँलाई अपडेट गर्नेछु है।
एरिया तल त्यो एरिया
अहिले मैले दर्शक साथीहरू माचकटेराबाट केही गाउँका दृश्यका भ्यूहरू लिँदैछु। बर्सातको समयमा मूलहरू पानीहरू कललल्ल बगिरहेको तपाईँले देख्नुभएको छ। ठाउँ ठाउँमा अहिले गाउँ गाउँमा यस्ता मोटरका बाटाहरू पनि खोलेका छन्। बाटोमा हिँड्दा पनि केही पानीहरू भएर खुट्टा जोगाउँदै जोगाउँदै हिँड्न परेको छ। हिलोहरू छ, यस्तै छ। अब हामी लगभग हाम्रो ज्योतिष बाजेको घरमा डेस्टिनेसनमा हामी आइसक्यौँ। लगभग हामी अब ज्योतिष बाजेको घरमै आइपुगेका छौँ। र साथीहरू घरमा आइपुग्यो। अब हामी एकछिनमा चाहिँ बाबा भेटेर हेराइन्छ यी ठाउँहरू के कस्ता हुन्, ती सबै अपडेट गरिन्छ।
किन रिसार त्यो त
यो शङ्कर पोखरी यताको अरू कुन पर्छ? यताको कुन हो नि यताको? दिदी
ए यो देखिने अलिअलि कुहिरो भएको त्यसलाई के भन्छन्, खलडाँडा भन्छन्। हेर यो, हेर यो।
ए त्यही हो खलनाडा, त्यो कुहिरो अलि देखेको।
अनि अलिअलि हेर यो बुट्टाको फेद र त्यो उसमा देखियो नि, हो त्यो यति चाहिँ कुहिरो छडी छ नि, हो त्यो फलेवास।
ए फलेवास त्यो भयो, त्यो भयो होइन। अरू यो
यो त काउले भँगाएर भन्ने यही हो।
ए काउले भाँगेर त्यही हो। यो माछ कटेरा भयो।
यो माछ काटेर हो।
यताका हेरी देखिने कुन हुन्?
ए यो त के के भएको
हेर यो गाउँ नि, यो गाउँ
ए यतापट्टिको खनारा हो, यतापट्टिको
खनेर उहाँको खल्लाना महाराज है।
हेरी यताको खलडाँडा हो। अनि हेर उहाँ त्यो स्कुल जस्तो देखियो नि, हेर उहाँ के भन्ने के अरे कस्तो भन्छ
शङ्कर पोखरी
होइन, शङ्कर पोखरी भन्ने दिल त हेर यता हो।
यता हो।
यो के अरे ए मासकेता हेर
ए माछा त अनि तपाईँ ए माछको त अनि तोरो चाहिँ नि कान्छ।
मासकेता हेर यहाँ हेर त्यो स्कुल जस्तो माथि डाँडा उ देखियो नि, हो त्यहाँ उतापट्टि मासकेता।
बुझ्यो भने। ल हामी यो माचकेटराबाट फर्कँदै फेरि बगालेको डिलतिर आउँदैछौँ साथीहरू। अब केही घामहरू पनि लागिसकेको छ, सुन्दर दृश्यहरू होइन, यो भागहरू हिमालहरू है, सुन्दर दृश्यहरू अवलोकन गर्दै माथि आकाशमा केही बादलहरू छिरिमिरी छिरिमिरी छिरालिएको पनि छ साथीहरू, तपाईँहरूले देख्न पनि सक्नुहुन्छ। अगाडि दुईजना भाइहरू साथमा हुनुहुन्छ र यसरी हिँड्दैछ। गर्मी अवस्था, केही गर्मी अनुभूति पनि भएको छ है। अब यसरी गर्दा यहाँनिर चाहिँ गेट आयो, अघि पनि यो गेट मैले खिचेको थिएँ। र तलको हाम्रो भँगेरा सिरबारी र यी जङ्गलहरू भए, यी अरू गाउँहरू पर्वत, हामी खल्लाडा सबै कुराहरू देखाइसकिएको छ। अन्त हिमालहरू भए, यिनै ठाउँहरू जुन यो भँगेराको यो बगालेको होइन, बगालेको डिलबाट हामीले अहिले यो दृश्यहरू मैले जङ्गल भिरपाखा योहरू लिएको छु।
धेरै नदुखेको थियो।
ढाड दुख्यो क्या नि लियो साथीहरू, यस्तै हो,
मलाई गाडी गयो नि त नि
घुमफिर गरियो।
यता लुम्फू भन्दै त्यो आउनु नि आउँथ्यो त।
हजुर आज पनि कताका हेराउन आउनु त भनेको थिएँ हेरे फोन हानेर क्यान्सलहरू छन् बुढाले। अर्जुन चौपारी गाउँपालिका अर्जुन चौतारी गाउँपालिका वडा नम्बर 5 आर्चौर बगाले बजार स्याङ्जा, अर्जुन चौतारी गाउँपालिका स्याङ्जा, यहाँहरूलाई हार्दिक स्वागत गर्दछ।
बिचमा खस्यो अन्त यो चाहिँ फेरो छ आउनु त।
जान्छ उतातिर जाऊँ न तिम्रो दिदी गाउँतिर, उता नि होला नि कोही कोही, यता दिदी गाउँतिर यता
कता कहाँ
कहाँ त दिदी
कहाँ त आउनु फर्क कहाँ डाल खाएर आज कहाँ
सकिन्न। अब कसरी जाने यो?
माथिबाट हाल्यो रोड यस्तरी
अहिले हामी यो आर्चौरको यो ठाटे डिलबाट मैले केही भ्यूहरू लिएको छु, प्राकृतिक भ्यूहरू, र यिनै ठाउँहरू चाहिँ देखाउनको लागि आज हामीले भिडियो खिचिएको छ। र यो आर्चौरका गाउँहरू घरहरू तपाईँहरूले यहाँबाट देख्न सक्नुहुन्छ। र यो एउटा डिलबाट हेर्दाखेरिको यो दृश्य चाहिँ धेरै सुन्दर र मनमोहक रहेको छ। र यता घरहरू भए, बाटोहरू खुलेका भए, उता काउलेहरू भयो, गाउँहरू होइन, धेरै रमाइलो गाउँहरू त्यतातिर देख्नमा आएको छ साथीहरू है। त्यो गाउँहरू यो डाँडा काँडाको यतापट्टि हामीले अघि हेरियो नि दृश्य हेरियो र यतातिरको चाहिँ नि यो पनि आर्चौरै पर्छ, डरे देउराली त्यता पर्यो। त्यसपछि तपाईँको चाहिँ नि यो गाउँहरू यसरी यहाँको दृश्यबाट यस्तो सुन्दर छ यो हाम्रो नेपाल। अघि मैले हिमालका पाखाहरू गाउँहरू देखाएँ भने यतातिरको भागहरू पनि यस्तो रमाइलो सुन्दर छ। र गाउँमा पनि अब धेरै विकास हुन अझै बाँकी छ साथीहरू। बाटाहरू पिच हुने, धेरै एउटा ठुलो एउटा चाहिँ परिमाणमा एउटा योजना बनाएर एउटा पर्यटकीय भागहरूलाई आधुनिक तरिकाले विकास गर्न अझै बाँकी छ। र बादल बिस्तारै माथि चढिरहेको तपाईँहरूले दृश्य देख्न सक्नुहुन्छ। बादलको बिस्तारै आफ्नो एउटा गतिमा माथि पनि आइरहेको छ। र अरू दृश्यहरू पनि मैले फेरि बिचमा पाएका खिच्नेछु। आएर यसरी चाहिँ भिडियो खिचेर बोलेर यसरी आनन्द लिनु पनि एउटा छुट्टै मजा हो। खालि घर बसिराख्नुभन्दा आफ्नो नेपालका यी कुना काप्चा धेरै छन्, यस्तो के के छ के के छ नेपालमा होइन, घुम्ने आनन्द लिने एकदम आनन्द आउँछ साथीहरू। घुम्नु होला, फिर्नु होला, घर बसिराख्नुभन्दा पाखा पखेरा यी चौर हरियाली दृश्यहरू हेर्नु होला, छुट्टै तपाईँहरूलाई आनन्द आउँछ।
माफ गरिदिनु। उहाँ छ नि, यहाँभन्दा जाने त बारी।
शेरबारी कहाँ शेरबारी?
यो अहिले हामी साथीहरू यो आर्चौरभन्दा यता पिपल डाँडाको यो चौतारीनिर आइपुगेका छौँ। र चौतारी तपाईँहरूले देख्न सक्नुहुन्छ। र पुरानो एउटा स्कुल पनि रहेछ साथीहरू। यताबाट हामीले जुन पारीको गाउँ देखिएको छ त्यो नै हाम्रो पञ्चमुख सिरबारीको गाउँ हो। माथिको रापकोट भयो, यिनी ठाउँहरू भए, हरियाली गाउँघरका पाखा पखेरा, यो पुरानो स्कुल भयो है। साथीहरू यसरी झर्दै साथमा झर्दैछ र यताको यो खेतबारी गाउँहरू, यो नयाँ ठाउँमा आज क्यामेरा मैले फोकस गरेको छु। यो एकदमै नयाँ गाउँ, खेतहरू, माथिको मुलाबारी काउरे जुन देखिएको दृश्य साथीहरू, यो डरे देउराली, त्यो डरे देउराली त्यही होइन, डरे देउराली टक्क त्यहाँ तोरण टाँगेर चाहिँ गरिन्छ। र मैले जुम गरेँ, यो आर्चौर वरिपरिको दृश्य हो है।
अर्जुन चौपारी र आँधी खोलाको सङ्गम स्थल।
सङ्गम स्थल हो नि त, क्या राम्रो देखिँदो रहेछ नि त्यो बेला वर्षायाममा धेरै राम्रो देखिँदो रहेछ कि। यहाँ त कति हरियाली देखिँदो रहेछ। यो आर्चौरको फाँट हो साथीहरू, आर्चौरको फाँट। र मैले अहिले अलिकति तलको दृश्यबाट पनि फर्किने क्रममा आर्चौरका खेतहरू, घर फाँटहरूलाई नजिकै आउने क्रममा त्यहीँबाट खिचिराखेको छु। र पारीको सुन्दर डाँडाकाँडा दृश्यहरू, यो मोटरको बाटो, दुईटा गुरुहरू पनि चढ्दो रहेछन्।
यस्तो भयो क्या,
होइन है, यो आर्चौरको स्कुल एरिया होइन,
खाएर बसेर
चाहिँ नि
दिन त दिन्न,
त्यो त खाना भन्नु
आर्चौरको केही सुन्दर दृश्यहरू
खाना बस्न फेरि अनि
अलिअलि त चाहिन्छ मोबाइल खर्च यताउति अनि
खिच्दैछु। त आफ्नो ज्ञानको लागि हो क्या, त सिकिसकेपछि त काम जान्छ कि नि। एकदम थकैला र यो चौतारीमा बसेर एकछिन मैले एकछिन बिसाएको साथीहरू, यो आर्चौरतिरको बहुत हिँडियो, आज धेरै हिँडियो र एकदम थकैला। अब अगाडि कसरी बढ्ने के भन्ने थकैला। घर गएर थुक्क खाना खाएर सुत्न मन लाग्यो साथीहरू। एकदम हिँड्दाखेरि पनि एकदम थकै लाग्छ। यस्तो सुन्दर देशमा अब सबै साथीहरू विदेश छन्, अब के गर्ने? यस्तो यो सुनौलो देश, यस्ता प्रकृति भरिपूर्ण, यसो हेर्दाखेरि यो सबैले छोडेर बसे जस्तो लाग्छ। हेर्नु त यी जङ्गलहरू यस्तो, यहाँ के हुँदैन यहाँ होइन, जे पनि यहाँ सम्भव थियो। तर आज चाहिँ नि शून्य यो संसार पहाडतिर यसो हेर्दाखेरि सबैजनालाई छोडेर जङ्गलहरू भरियो जस्तो लाग्छ। सबैजना सहर बजार चाहिँ चितवन, काठमाडौँ, विदेशैतिर लाग्न लागे साथीहरू। र यो गाउँघरले धेरै रोइराखेको छ, दुःख पाइराखेको छ। त्यो सम्झँदाखेरि एकदम गुवा गुवा रुन मन लाग्छ साथीहरू। र यो घुम्ने क्रममा यो शिरसुबा गम्भीर सिंह गुरुङ स्मृति खेल मैदान स्थापना भनेर 2068 8/2 यो आयो। र यहाँ चाहिँ भलिबलका प्रतियोगिताहरू भइरहेका छन्। र माथि पनि त्यहाँ केही लेखेका अक्षरहरू देखिए है, मेमोरियल भलिबल
अलिक सानो भयो ठुलो हुनु
काउट देखियो।
के
र यो हामीले चाहिँ भाइहरूसँग हिँड्ने क्रममा यो खिचियो साथीहरू।
उता के
देखेका कुराहरू मैले चाहिँ समेटेर यो युट्युबमा राख्दैछु है। यो चाहिँ नि यस्तो राम्रो बाटो साथीहरू, हेर्नुहोस् है बाटो कति राम्रो छ।
मान्दैन
र यहाँ झारहरू आएर यो हाम्रो गाउँको एनटिसीको टावर हो र श्रीबारीको कुर्ले रहेको छ। र अब मैले अहिले फेरि फर्किने क्रममा पनि यो उज्यालो घाम लागेको अवस्थाको क्लियर भ्यूहरू तपाईँहरूलाई मैले खिचेर देखाउँदैछु। र अब हामी कुर्लेको यो डिलबाट श्रीबारीको भ्यू मैले तपाईँहरूलाई देखाउँछु। र यो बाटो गर्दै अहिले हामी हिँडेका छौँ। र यसरी हेर्दा सुन्दर दृश्यहरू, पहाडका जो रङ्गिन दृश्यहरू, हरियाली यो हेर्दा पनि मजा आउँछ। र यी कुरालाई खिचेर हामी अगाडि बढिएको छ। जुन हाम्रो एरियाबाट मैले खिचेँ साथीहरू, यो देखिएको नै हाम्रो श्रीबारी हो है। यो कुर्लेको जब माथिबाट हेर्दाखेरिको यो भ्यू हो कुर्लेको, र माथिबाट हेर्दाखेरिको भ्यू, अगाडि श्रीबारी, धरम श्रीबारी र यो माथिको डाँडा है। यो ढुङ्गालाई साथीहरू काटेर यो यस्तो राम्रो चाहिँ नि हेर्नु न, यहाँ ढुङ्गाको यो कुनाइ तपाईँहरूले देख्न सक्नुहुन्छ,
ऊ अगाडिपट्टिबाट खिच्नु न, त्यहाँबाट
एकदमै राम्रो। अगाडिबाट पनि हामीले यता भ्यू हेरौँ।
यो लोकल ढुङ्गा हो यहाँको।
यहाँको लोकल ढुङ्गालाई यो मेसिनले काटेको कि कुनेको हो नि है, यस्तो राम्रो हुँदो रहेछ नि त, इँटा जस्तै।
कति लामो नै होला
खास यो त इँटाको भन्दा नि फाइदा भयो नि, मैले यही त भनेको नि पहिलेबाट चाहिँ। र मेरो अवधारणा थियो साथीहरू, यसरी मेसिनले हामीले ढुङ्गा काटेर इँटाको रूप दिएर यसरी घर बनाउन सकिन्छ। यो अत्यन्तै बलियो हुन्छ, इँटाभन्दा त 1000 गुणा बलियो हुन्छ साथीहरू यो घर। यहाँ हजुरहरूले छरो देख्न सक्नुहुन्छ, एकदम सुन्दर तरिकाले श्रीबारीको त भिरबाट, कुर्लेको भिरबाट छरो खसिरहेको छ है। अहिले हामी यहाँबाट श्रीबारी प्रवेश गर्ने क्रममा छौँ। आज श्रीबारी कस्तो छ त दृश्य, यो हुलाक यता आइरहेको छ। यहाँको स्कुल पनि तपाईँले देख्न सक्नुहुन्छ, ढारीको स्कुल र यताका स्कुलका यी दृश्यहरू भयो, यो गाउँहरू भयो होइन, र देख्न सक्नुहुन्छ। र यता कुर्लेको गाउँहरू मैले डबल त्रिबल खिचिराखेको छु। यस पछिसम्म यो पछि धेरै अबको 20-22 वर्षपछि यी गाउँहरू घरहरू फेरिन्छन्। जस्तो प्रकारले यहाँको स्कुल हुलाकहरू थिएन, यो फेरि फेरियो र अहिले 2079 सालको चाहिँ दृश्यहरूमा मैले लिइराखेको छु। नेपालको पर्यटकीय तपाईँहरूलाई हार्दिक स्वागत गर्दछ। यहाँबाट म प्रवेश गरेको छु। कस्तो छ त सिरबारी भन्ने कुरा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। र अहिले हामी यो बाटोको प्रवेशमा छौँ। तपाईँहरूलाई म पुरा सिरबारी कस्तो छ आज देखाउन गइरहेको छु। सिरबारीको पुरा दृश्यहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यहाँ केही शिला लेख पनि छ, थोरै अध्ययन गर्न सक्नुहुन्छ। र यसरी सोलरहरू फिट गरिएको छ रातिको लागि। सिरबारीको बाटो चाहिँ यस्तो छ। यसरी हिँड्दै हिँड्दै जाँदैछौँ। भाइहरू हुनुहुन्छ। मैले अगाडि बाटो मात्रै देखाउनलाई थोरै अगाडि हिँडिराखेको छु साथीहरू। अब फेरि एकछिन अब थोरै अगाडि बढ्दै सिरबारीको गुम्बा दृश्यहरू मैले खिच्दैछु साथीहरू। र सिरबारी कस्तो छ के छ धेरैलाई जिज्ञासा लाग्छ, त्यस कारणले धेरैले यो भिडियो हेर्नुहुन्छ, सेयर पनि गर्नुहोला। र बोल्न खालि खासै सकियो होइन, आज धेरै हिँडियो। अब म यतै भिडियो फर्काएँ है। यो गुम्बा बौद्ध भगवानको र यसरी फेरि अहिले नखिचियो होला, अहिले पनि हेर्न पऱ्यो राम्रोसित। गुम्बा अत्यन्तै सुन्दर छ। माथि सिरबारी लेखेको दृश्यहरू पनि छ, त्यो पनि देखाउँला। पहिला अलि पहिले बनाएको घरहरू हो यो। र यहाँ केही कुराहरू लेखिएको पनि छ, थोरै अध्ययन पनि गर्न सक्नुहुन्छ भने यो घरहरू भए र यी गुम्बा भए।
गेट लागेको थिएन, अहिले त लाग्छ।
अहिले म गुम्बाभित्र खासै छिरिनँ र बाहिरबाट नै मैले यो दृश्य देखाएँ। तपाईँहरू आएर नै यो भित्र रमाइलो छ, राम्रो छ, घुम्नु होला। र भाइहरू हामी दुई तिनजना साथीहरू भएर यसरी भोजे भाइ अनि लोकप्रसाद भाइ हामी भएर चाहिँ सिरबारी घुम्दैछौँ।
यो बोर्डको खिच्नु।
हाम्रो बोर्ड होइन, कुन बोर्ड यो? यो बोर्ड हाम्रो अलिक धन्न खसेको थिएँ अरे। यो सिरबारीको पसलहरू,
ए बहिनी सन्चै छौ? यता बगालेतिर गएर।
र हाम्रो यो पर्यटन भवन बिहान गइएको थियो हामी
ओ सुनिल ब्रदर के गर्दै हो?
पर्यटनहरू। यो पर्यटन विकास कार्य यहाँ चाहिँ विभिन्न प्रोग्रामहरू हुन्छन्। बा पनि भेट्नु भयो होइन, ठिक छ ल हुन्छ।
हजुर। त्यो ढुङ्गाको
त्यसपछि यही हो यो सिरबारी खड्केरीहरू। खोइ भाइहरू म अघि हिँड्छु थोरै, भाइहरू खड्केरीमा अगाडि हिँड्नुभएको छ। र यता यस्तो भाउहरू छन्, यताबाट पनि यताभित्र जान सकिन्छ। र यो सुन्दर बाटो कोटघर भनेको यहाँबाट जानु यता जान सकिन्छ।
कोड घर
र यो सिरबारीको अत्यन्तै सुन्दर दृश्य र तपाईँहरूलाई मैले यहाँ एकछिन रोकिएर यसरी देखाएँ र यता अगाडि पनि यो भागहरू देखाएँ। र माथि तपाईँहरूले यहाँबाट प्रष्ट रूपमा सिरबारीको टावर र सिरबारी लेखेको देख्न सक्नुहुन्छ।
उसको टावर
मैले जुम गरेर पनि तपाईँहरूलाई
त्यहीँ गौतम बुद्धको मूर्ति बन्दैछ
देख। अब यहाँ गौतम बुद्धको ठुलो मूर्ति पनि बन्दैछ, छिटो बनोस् त्यो हामी त्यो चाहना गर्छौँ, धेरै राम्रो मूर्ति बनोस्।
बाटो
उता
ए अँ बाटो गएको नि।
र यो अत्यन्तै सुन्दर गाउँ तपाईँहरूलाई फेरि पनि मैले फर्केर यसरी देखाएँ। यो भित्रभित्र त अहिले म छिरिनँ, तर मेन यो यसको मेन बाटोमा तपाईँहरूलाई मैले खिच्दै देखाउँदै गरेको छु। र यहाँ अरू विभिन्न घरहरू, मकैका झुट्टीहरू कसरी सुकाइएको छ। होमस्टे, नेपालकै पहिलो होमस्टे सिरबारी नै यही हो साथीहरू।
नायक त्यहाँ धुवाको परिचय
अब हाम्रो यहाँ आउँदैछौँ हामीले। अब यहाँ तपाईँहरूले एउटा हाम्रो चाहिँ यो सिरबारीलाई पहिलो पर्यटकीय र होमस्टे बनाउनलाई हाम्रो रुद्रमान गुरुङजीले ठुलो सपोर्ट गर्नुभएकोमा उहाँको यो तपाईँहरूले यहाँ देख्न पनि सक्नुहुन्छ। यसलाई बुद्ध पार्क भनिन्छ, बुद्ध पार्क भयो।
त्यहाँ त शालिगमा गएर हेर्दा खिच्नु न, त्यही ढोका खुल्लै छ।
र त्यसपछि यतापट्टि गएर अब यहाँ यो चाहिँ हजुरहरूले पढ्न सक्नुहुन्छ। माननीय सांसद नेपाली काङ्ग्रेसका महामन्त्री सांसद कोइरालाज्यूको प्रमुख अतिथिको भएको भन्ने रुद्रमान गुरुङको भन्ने छ। र यहाँ अगाडि भाइहरूले यहाँ अगाडि खिच्न भन्नुभयो। यसरी यहाँ मूर्तिसहित यो दृश्यहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यही हो हाम्रो सिरबारीको मेन कुराहरू, भागहरू, सुन्दरता, दृश्यहरू भनेर यिनै हुन्। र यहाँ होमस्टे एकदम रमाइलो, आनन्द वातावरण, प्रकृति सुन्दर, नेपालकै स्वर्ग। यो ठाउँमा तपाईँहरू पनि आउनुहोला, घुम्नुहोला र यहाँका आनन्द प्राप्त गरेर तपाईँहरूले स्वर्णिम आनन्द प्राप्त गर्नुहोला है। यहाँका चौतारीहरू हेर्नुहोस्, यहाँका ढुङ्गा कुनेका तरिकाहरू तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। यी चौतारी, सरसफाइ सबै कुरा छ। र यताबाट पनि हामीले यो सिरबारी देख्न सकिन्छ। र यसरी म पनि घाम खाँदै आज धेरै हिँड्यो, पारचौरभन्दा पनि पारी गएर आइयो हामी। र यसरी हिँडेको छु। कान्छा अलि ढिलो होइन बाबु, थाकियो। र आज मैले तपाईँहरूलाई यो सिरबारी कस्तो छ त, नेपालको पहिलो पर्यटकीय गाउँ होमस्टे अत्यन्तै सुन्दर कस्तो छ भनेर देखाउँदैछु। र हाम्रो साथीहरूले बाटोमा यो पनि आहेपक्वा भनिन्छ यसलाई, मलाई पनि खुवाउँदै हुनुहुन्छ टिपेर। म क्यामेरा खिचिरहेको छु। हाम्रो भाइले, भाइ यहाँबाट यहाँ हेर्नु त, यता यहाँ हेर्नु न, यहाँ कालै यहाँ के यो टिप्नु त बाबु। ल भाइले दिनुभयो। ए यही हो, अब भाइ छोराहरूले यही माया गर्छन्, त्यही खुसी लाग्छ। यस्तो फल पनि खान पाइन्छ।
ल एउटा चाह।
ल्याउनुहोस् त बाबु। ल यता लोकप्रसादले पनि दिनुभयो है। यो के कालै हो त, टिप्नु न। यस्तो खानेकुरा त छोड्नुहुन्न क्या।
उसले साथ हाल्छ अब घर पुग्ने बेला।
Thank you यार, कामहरू यार।
ल फलेको बुढा सोना रहेछ नि।
भनेपछि आज हाम्रो बारीमा पनि छ यो, खान जानु पर्यो आज।
कालै रहेछ यार।
यहाँ नि छ हेर, यो आँगोमा नि, यो आँगोमा बाबु हेर्नु त, मलाई दिनु त टिपेर। हो त्यहाँ तिनवटा चारा छन्, ल्याउनु जान्छ बाबु मलाई नि।
होइन यार,
मिठो हाँस्छन् यार बाबु यार, मुस्कानै राम्रो क्या बाबुको। बाबुको कुकुर
क्यामराम्यानलाई धेरै खाना हुन्न के हो,
अहिले घाँटी बन्द।
टिप्नु भयो
सियाँडा झन्
वान्छ। हेरी तल यी हेर्नुहोस् त तल, त्यताबाट देखाउँछु यार। यी हेती कालै के हेर यहाँ के देखाएको मैले पनि पाउँछु कि भन्नु हो के।
धेरै खाना हुन्न यार।
हो त नि, आजभोलि हामीले यसो नखोजेर होइन।
ए
क्या मिठो भयो यार यो भोकमा साथीहरू, एकदम भोक लागिरहेको छ। अब हामी आज खाना खाने समय हाम्रो मिलेको छैन। यो अवसरमा भाइहरूले एकै मुठी हेर यहाँ यी कान्छा हेर, हेती काले हेर त, यो आँखाले देख्न नि सकेनन् यार भाइहरू, कमजोर भएर भोकले खानेकुरो पनि देख्दैनन् यार। यस्तो सिरबारीमा आएर यस्तो फल खाँदाखेरि के हो, ल्याउनुहोस् त।
पहिला पहिला क्या खाइन्थ्यो नि।
हो त नि। आज त
र हाम्रो लोकप्रसाद भाइ अगाडि नै गएर टिप्नु भएको छ, अब खाइन्छ। फेरि म यो अगाडिको दृश्यहरू पनि तपाईँलाई देखाउँछु है अहिले एकछिनमा खाइसकेपछि। र यसरी बढ्ने क्रममा अहिले हामी यो सिरबारीलाई खिचेर देखाउँदैछौँ। र अब हामी सिरबारी लगभग घुमेर सकिसकेको अवस्था छ। र यो चौतारी तपाईँले धेरैले सम्झना गर्न सक्नुहुन्छ। कुनै पाहुनाहरू आइसकेपछि यहाँबाट बाजा बजाएर स्वागत गरेर अगाडि लैन्छ। र अगाडिका पनि दृश्यहरू तपाईँहरूले अब यो अगाडिको ढकालथोक, माङ्केश्वारा, पञ्चमूल होइन, यी गाउँहरू तपाईँहरूले यहाँ बसेको रमाइलो एकदमै चाहिँ आनन्दको होइन, हेर्दैखेरि पनि अत्यन्तै मनमोहक, माथि थुम्राको जुरो, यी सबै कुराहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। तल खेत, माथि खरबारी, तल छेउमा जङ्गल, माथि पनि जङ्गल, गाउँ होइन, धेरै र विभिन्न बाहुन, छेत्री, कामी, दमाई है सबै जात जातिहरू बसेको ठाउँ पनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
हो रे, एकछिन शीतलामा बस्ने।
र यहाँ अब हामी बस्नुहुन्न है, अब हिँड्ने हो भाइ, अब खप्न सकिएन हो।
अब हेर यहाँ यो।
यसरी अब सिरबारी घुमेर अब हामीले लगभग सिरबारीलाई घुमेर सकियो साथीहरू। र तपाईँहरूले यो मैले यो गाउँहरू खिचेँ होइन, सबै हाम्रो गाउँदेखि लिएर यो सबै कुराहरू खिचेर मैले तपाईँलाई अपडेट गरेँ। तपाईँहरूले पनि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। फेरि एकपटक म आफ्नो गाउँलाई देखाउँछु। थुम्राको जुरुहरू भयो, माथिका खरबारीहरू भए, बिचका गाउँहरू, तलका खेतहरू। केही समयपछि धान पाक्छ, अहिले धान सबै चाहिँ सरिसकेर हरियो भइसकेको छ, गोड्ने क्रम जारी छ, तल जङ्गलहरू भयो। यो सुन्दर छ साथीहरू। तर माथिको डाँडाबाट हामीले विभिन्न हिमालहरू, माछापुच्छ्रे, अन्नपूर्ण, यी हिमालहरू पनि देख्न पाइन्छ। र अब आज मैले यति नै खिचेँ। तपाईँहरूले हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहोला। धन्यवाद।